यो वन्यजन्तु भएको हुनाले गर्दा यहाँ छैन होला, तर जहाँ देखिन्छ यसमा राज्यले कसरी यसलाई पनि चोरी निकासी हुन नदिने र यसलाई मार्न दिन पनि रोक्नको लागि पनि हामीले पनि त्यसको लागि पनि रणनीतिक रूपमा पनि तीन तहको सरकार लाग्नुपर्छ। यसको लागि पनि हामी सबै लागौँ, यो पनि म अनुरोध गर्न चाहन्छु। र यसको वासस्थानदेखि लिएर यसका आहारहरू, यसका आहार विहारहरू पनि हामीले संरक्षण गर्नुपर्छ। यसले खानेकुराहरू जुन खान्छ, अहिले हामीले यहाँ भालुचिन्डेमा अहिले पानी हालेर हामीले अहिले उद्घाटन गर्यौँ। सँगै बाँसका मुनाहरू, बाँसको पातहरू यसले मन पराउँछ, यसको तामाहरूलाई मन पराउँछ। 90% चाहिँ रेड पाण्डाले बाँसहरूलाई खाने गर्छ। यसको क्षेत्रलाई पनि हामीले कसरी हाम्रो मन्त्रालयले पनि र हामी यसमा लाग्नेहरूले पनि यसको संरक्षित क्षेत्रहरूलाई पनि, यसको आवासको क्षेत्रहरूलाई पनि, यसका बाँच्ने आधारलाई पनि कसरी संरक्षण गर्ने भन्ने विषयमा पनि हामीले छुट्टै कार्यक्रम बनाएर लिएर जानुपर्छ। सँगै अब यसको उत्पादन बढाउनको लागि पनि मलाई लाग्छ प्रदेश सरकारले केही कार्यक्रमहरू लिएर आएको छ, किनभने यसबाट रेड पाण्डालाई पनि अझै बढाउने, यसको सङ्ख्या बढाउने, यसको उपायहरूको लागि पनि बजेट छुट्याएर मलाई लाग्छ योपालि पनि बजेट छुट्टिएको छ। त्यो हिसाबमा पनि अब यसको उत्पादन बढाउने, रेड पाण्डाको सङ्ख्या बढाउनको लागि आवश्यक रणनीति बनाउन जरुरी छ। सँगसँगै अब हामीले वास्तवमा यो कार्यक्रमलाई केवल कार्यक्रमको रूपमा नभएर यहाँबाट उठेको कुरा मैले भने यहाँबाट उठेका कुराहरूलाई पनि अब प्रदेश सरकारले मात्र होइन, स्थानीय सरकारले पनि, सङ्घीय सरकारले पनि त्यो ढङ्गको पनि कार्यक्रम र बजेट अवश्य हामी हाल्नेछौँ। यो पनि यहाँलाई विश्वास व्यक्त गर्दै आज विभिन्न समुदायको चाहिँ यहाँ नृत्यहरू पनि प्रदर्शन भयो र हाम्रा चाहिँ विशिष्ट अतिथिहरू जो भारतदेखि आउनुभयो उहाँहरूले पनि आफ्नो विचारहरू व्यक्त गर्नुभएको छ। र यो स्थानलाई यहाँहरू सबैले महत्त्व दिएर मित्र राष्ट्रबाट, असमबाट, हाम्रो सिक्किमबाट, पश्चिम बङ्गालका धेरै ठाउँबाट यहाँहरू आउनुभयो। म यहाँहरूलाई सर्वप्रथम जो हाम्रो छिमेकी मित्र राष्ट्र भारतबाट आउनुभएका पर्यटक साथीहरू, अभियन्ता साथीहरू सबैलाई म पुनः स्वागत व्यक्त गर्न चाहन्छु र हार्दिक सम्मान अर्पण गर्न चाहन्छु। कोशी प्रदेश सरकारको तर्फबाट, हाम्रो मन्त्रालयको तर्फबाट र सम्पूर्ण आमन्त्रितहरूलाई पनि म स्वागत सम्मान अर्पण गर्न चाहन्छु। यहाँ धेरै विविधताहरू छ, विशेष गरी रेड पाण्डालाई संरक्षण गर्ने, सम्वर्धन गर्ने उद्देश्यले विश्वमै सबभन्दा लोपोन्मुख एउटा वन्यजन्तु जुन रेड पाण्डा संसारमै 10,000 को सङ्ख्यामा संसारमा छ, त्यसको करिब 5% लगभग 500 को सङ्ख्यामा नेपालमा छ। र त्यसलाई संरक्षण गर्नको लागि एउटा पालिकाले जुन एउटा साहस देखाउनु भयो, वास्तवमा नेपाल सरकारले गरिरहेको अवस्था त छँदैछ, प्रदेश सरकारले पनि यसमा सहयोग गरिरहेको छ। अझै पालिकाले नै आफूलाई यो प्रमुख कार्यक्रम बनाएर यहाँले तेस्रो वर्ष सम्पन्न गरिसक्नु भएको छ। यो आफैमा पनि एउटा महत्त्वपूर्ण कार्यक्रमको रूपमा रहेको छ, किनभने आज हरेक चाहे त्यो वन्यजन्तु होस्, चाहे वनस्पति किन नहोस्, यो पृथ्वी सबैको लागि हो।